हालै नेदरल्यान्डमा बस्ने एउटा नेपाली दम्पतिले मलाई के सोध्नु भने, गुरुजी हाम्रो पिताजी हालसालै एक वर्ष अगाडि जस्तो परलोक हुनुभयो। उहाँ परलोक हुनुभन्दा अगाडि उहाँको विषयलाई लिएर परिवारजनले विभिन्न विषयमा विभिन्न ठाउँमा भाकल गर्यौं जस्तो लागेको छ। तर अहिले उहाँको बर्खान्त भइसकेपछि ती भाकल पुरा गरिदिउँ त भनेर हामी सम्झिन खोज्छौँ, तर कसले के के विषयमा कहाँ कहाँको कस्तो भाकल गरेका थियौँ भन्ने कुरा हाम्रो स्मरण नै आउँदैन। यस्तो बेलामा हामीले भाकल स्मरण पनि गर्न सक्दैनौँ, भाकल बाँकी छ या छैन त्यो पनि हामी यकिनपूर्वक पनि भन्न सक्दैनौँ। तर दिमागमा अलिकति ह्याङ चाहिँ भइरहन्छ, केही भाकल थियो कि भाकल थियो कि भन्ने जस्तो पनि भइरहन्छ। त यस्तो बेलामा चाहिँ अब हामीलाई स्मरण पनि आउँदैन, तर केही भाकल छ कि जस्तो पनि हामीलाई लागिरहन्छ, तर कतैबाट अब त्यो सम्झिन सक्ने गुन्जाइस पनि छैन भने यस्तो बेलामा कुनै त्यस्तो विधि छ जुन विधि अवलम्बन गर्दा हाम्रो भाकल भएको भए पनि नभएको भए पनि अथवा भएको भए पनि पुरा भएको मानिन्छ, यस्तो के विधि हुन सक्छ भनेर सोध्नु। क्वेसन निकै इन्ट्रेस्टिङ लाग्यो मलाई। वास्तवमा यो क्वेसन निकै सृजनात्मक प्रकृतिको भएको मलाई महसुस भएको हुनाले मैले उहाँहरूले जे कुरा सिकाएँ नि मलाई लाग्यो यो कुरा यहाँहरूलाई पनि मैले सिकाइदिँदा उत्तम हुन्छ होला जस्तो लागेर म यहाँहरूलाई त्यो विषयमा मैले उहाँलाई सिकाएका कुराहरू भन्न चाहन्छु। यदि हामीले कसैको कुनै विषयमा भाकल गरेको छ अथवा छैन, तर हामीलाई लाग्यो कि हामीले भाकल गरेको छ तर हामीले भाकल बिर्स्यौँ जस्तो लाग्छ भने यस प्रयोजनको निम्ति हामीले शिवलिङ्गलाई प्रयोगमा गर्न सक्दछौँ। शिवलिङ्गलाई सर्व पनि भनिन्छ, देव पनि भनिन्छ, महेश्वर पनि भनिन्छ र सर्वदेव महेश्वर पनि भनिन्छ। शिवलिङ्गमा कुनै पनि देवतालाई आह्वान गर्न सकिन्छ। शिवलिङ्गले सबै चिजलाई, सबै देवता र सबै कुराहरूलाई प्रतिनिधित्व गर्दछ। यदि यस्तो यहाँहरूलाई लाग्दछ कि हाम्रो कुनै भाकल छ तर हामीले बिर्सिरहेका छौँ, सम्झिन सकेका छैनौँ भन्ने लाग्छ भने शिवजीलाई विभिन्न 8 दिशाबाट यहाँहरूले एउटा निश्चित संख्यामा नमस्कार गरेर ओम सर्वदेव महेश्वराय नमः भनेर यहाँले उपासना गरेर शिवलिङ्गलाई प्रार्थना गर्नुहोस् कि हे भगवान, हाम्रो यो फलानु विषयमा यस्तो कुनै भाकल भएको भए अथवा नभएको भए तापनि त्यो भाकल पुरा गरिदिनुहोस् अथवा त्यसलाई पुरा भएको मानियोस् भन्ने ढङ्गले शिवलिङ्ग समक्ष सरेन्डर भइयो भने हाम्रो भाकल पुरा भएको मानिनेछ। त्यो विधि म सिकाउँछु। यदि यहाँलाई त्यस्तो लाग्छ भने सर्वप्रथम त्यो शिवलिङ्गको पूर्वी दिशामा उभिनुहोस् र ओम सर्वदेव महेश्वराय नमः भनेर 15 पल्ट नमस्कार गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 गरेर 15 पल्ट नमस्कार गरिदिनुहोस्। अनि लगत्तै यसरी दाहिनेतिरबाट यसरी घुमेर वायव्यतर्फ अर्थात् उत्तर पश्चिमतिर फर्किनुहोस् र फेरि अहिकै मन्त्र ओम सर्वदेव महेश्वराय नमः भनेर 18 पल्ट नमस्कार गरिदिनुहोस्। त्यस पछाडि दाहिनेतिरैबाट भएर दक्षिणतिर फर्किनुहोस् र दक्षिणतर्फ पनि ओम सर्वदेव महेश्वराय नमः भनेर 21 पल्ट नमस्कार गरिदिनुहोस्। अनि लगत्तै तपाईँ उत्तरतिर फर्किनुहोस् र उत्तरतिर फर्केर ओम सर्वदेव महेश्वराय नमः भनेर 24 पल्ट नमस्कार गरिदिनुहोस्। त्यस पछाडि उत्तरबाट आउँछ ईशानको पालो। ईशानतिर फर्केर ओम सर्वदेव महेश्वराय नमः भनेर अब तपाईँ 27 पल्ट नमस्कार गरिदिनुहोस्। त्यस पछाडि आउँछ आग्नेयको पालो। अनि आग्नेयतिर फर्केर पनि ओम सर्वदेव महेश्वराय नमः भनेर 30 पल्ट नमस्कार गरिदिनुहोस्। आग्नेय पछि आउँछ पश्चिमको पालो। अनि पश्चिमतिर फर्केर पनि ओम सर्वदेव महेश्वराय नमः भनेर तपाईँ 33 पल्ट नमस्कार गरिदिनुहोस्। त्यस पछाडि नैऋत्यको पालो आउँछ। नैऋत्य भनेको दक्षिण पश्चिमको दिशा पर्छ। त्यो दक्षिण पश्चिमतिर फर्केर पनि ओम सर्वदेव महेश्वराय नमः भनेर तपाईँ 36 पल्ट नमस्कार गरिदिनुहोस्। यसै क्रमले अन्त्यमा ईशानतिर फर्केर, ईशान भनेको अघि नै मैले भने उत्तर पूर्वको दिशा हो, त्यतातिर फर्केर 39 पटक ओम सर्वदेव महेश्वराय नमः भनेर 39 पटक नमस्कार गरेर अनि ईशानतर्फ फर्केर प्रार्थना गर्नुहोस्। हे भोलेनाथ, हामीले यसरी चाहिँ भाकल गरेको थियो या थिएन, हामीलाई त्यो पनि अहिले स्मरण हुन सकेन। अब यस विषयमा हामीले भाकल गरेको भए पनि नभएको कुनै देवता, कुनै शक्ति, कुनै पीठ अथवा कुनै स्थानको हामीले चाहिँ यसरी भाकल गरेको भए तापनि त्यो भाकल चाहिँ पुरा गरिदिनुहोस्। किनभने तपाईँ सर्व पनि हुनुहुन्छ, तपाईँ देव पनि हो, तपाईँ महेश्वर पनि हो, तपाईँ सर्वदेव महेश्वराय पनि हो। त्यसैले तपाईँ मार्फत नै हामीले त्यस्तो कुनै भाकल गरेको भए त्यो शक्ति, त्यो पीठ, त्यो देवी, त्यो देवताको निम्ति यो भाकल पुरा गरिदिनुहोस् भनेर हामी तपाईँको शरणमा आएका छौँ भोलेनाथ भनेर शिवलिङ्ग समक्ष तपाईँले आफ्नो शरणागतिलाई प्रदर्शित गर्नुभयो भने त्यो भाकल पुरा भएको मानिनेछ। मैले उहाँलाई दिएको जवाब यहाँहरू सबैलाई काम लाग्छ होला भनेर मैले यहाँलाई यो विषयमा सार्वजनिक रूपमा अभिव्यक्ति दिएको हुँ।